एक दुई दिन गएनन् सायद, एक दिन उनीहरू घरमा आए थिएन बोलाउन।
कि थाहा छ कि थाहा थिएन कि बहाई धर्मको बारेमा हो?
पहिला थाहा थिएन नि, अनि पछि थाहा भयो त म छाडिदिएँ। 2 दिन मात्र गएको थिएँ।
भन्नामा धर्मसँग खेल्ने र धर्मलाई रूपान्तर गराउने काम भइरहेको छ।
पढाउनै छ भने उहाँको वाही समुदायका जहाँ जनसङ्ख्या छन् त्यहाँ पढाउँदा हुन्छ, हाम्रो यो हिन्दू समाजमा नपढाउँदा यो ठिक हुन्छ।
यो एउटा किताबको मार्फत हाम्रो धर्म परिवर्तन गराइरहेका छन्, त्यो कुरा मलाई लाग्छ।
सानो सानो बच्चाहरूलाई, बालबालिकाहरूलाई अहिले तिनीहरूको एजुकेसन, तिनीहरूको माइन्ड खुलेकै छैन विस्तृत रूपमा। तिनीहरूलाई ब्रेन वास गर्न इजिली छ। जे हामी प्लान्ट गर्छौँ त्यही हामी काट्छौँ। उनीहरू अहिले प्लान्ट गरिरहेका छन्, त्यो प्लान्टेसन गरिरहेका छन्। यो धर्म विरुद्ध, सनातन विरुद्ध प्लान्टेसन गरिरहेका छन् सर।
ग्रन्थमा लेखेको छैन कि हामी जनेऊ निकालेर पढ्नुपर्छ, तर यो भाइ जब पढ्न गएन यिनको जनेऊ समेत निकाल्न कुरा आयो कि तपाईँ जनेऊ निकाल्नुहोस् भनेर आएको?
आयो।
कसले भन्यो यसले?
त्यहीँका एकजना हुनुहुन्थ्यो।
हजुर।
अनि भन्नुभयो कि भाइ यस्तो त गर्न मिल्दैन। अनि भने तपाईँ को हो, गर्न मिल्दैन मलाई।
भन्नाले तपाईँको जनेऊ निकाल्नुहोस् भनेर भन्यो। हजुर।
आयो।
तपाईँ 1.5 वर्षदेखि पढाइराख्नु भएको छ, यो के हो? अब्दुल बहा। यो अब्दुल बहाले के भनिरहेछ नि?
हिन्दू समाजलाई पनि र इस्लाम समाजलाई पनि यिनीहरू अब यो किताबी मार्फतबाट यो ब्रेन वास गर्दैछन् के यिनीहरू।
नैतिक शिक्षा नै छ कि अरू पनि छ केही?
छ।
के छ?
त्यो बहाई धर्मको बारेमा।
अनि यहाँ बाब बहाईको कुरा आउँदा कसरी नैतिक शिक्षा दिने त?
कति पैसा पाउनुहुन्छ?
थाहा छैन, मलाई मिल्दैन।
अहिलेसम्म भने तिमी जाऊ छतबाट कुदिहाल भने कुद्नुहुन्न होला, किनकि ज्यान प्यारो छ तपाईँको लागि।
धर्मको कुरा मात्र गर्ने र प्रार्थना गराउने मात्र गर्थिन्।
अरू
के पढावेला और का कहल जाला मानसिकता ओकर हटाए खातिर दूसरे धर्म के प्रति का कहल जाला जागरूक कराए के ना इथी करल जाला, ऐसे समाज हमार पीछे जाई।
कुनै धर्मको विरोधी होइन, यो होइन कि म हिन्दू हो भने मुस्लिमलाई गाली गरौँ, क्रिस्चियनलाई गाली गरौँ, म कसैलाई गर्दैन। तर तपाईँ सेलरी कति पाउनुहुन्छ यति मात्र भन्नुहोस् प्लिज, सही सही भन्नुहोस् प्लिज।
4000 हो।
महिनाको?
हो।
ल उहाँ सम्पूर्णमा फेरि फेरि नमस्कार, म आरके गुप्ता। अहिले हामी पाइलन्दन गाउँपालिकाको वार्ड नम्बर 2 हरपुर स्थित रहेको एउटा मन्दिरमा आएको छौँ। लेखेको छैन? पढ्नुपर्छ तपाईँ?
कहाँ लेखेछ यस्तो?
मैले देखाम, आउनु त सर, एक आउनु तपाईँ यो देखाउनु त। तपाईँ 1.5 वर्षदेखि पढाइराख्नु भएको छ, यो के हो? अब्दुल बहा। यो अब्दुल बहाले के भनिरहेछ नि?
यो कुन देशको हो?
यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो क्यामेरामा हेर्न सक्नुहुन्छ है, मैले देखाउँछु, हेर्न सक्नुहुन्छ यो कुराहरूको छ। यो चाहिँ कतिको सही छ?
यो 100% सही छ। यहाँका बच्चाहरू जे जे भनेछन्, जे जे तपाईँहरू प्रमाण पाउनुभयो, यहाँ किताब छँदैछ, सबै कुरा एनालाइसिस गर्नुभयो अनि फिडब्याक पनि पाउनुभयो। यो सनातन विरुद्ध र हिन्दू विरुद्ध एउटा साजिस हो, षड्यन्त्र हो, माथिबाट नै षड्यन्त्र गरेका छन् यिनीहरू। अनि यो किताबमा के छ भन्दाखेरि I'm superior भन्छ, म सुपिरियर, म सबको क्रिएटर हो, I'm creator of each and everything भन्छ। यो म रामभन्दा माथि हो, यो ईश्वर अल्लाहभन्दा माथि हो, अनि फेरि जेससभन्दा पनि माथि हो, म सर्वधर्मको सर्वश्रेष्ठ मान, एकदम top of the head of the top भन्छ, हेड अफ the table आफूलाई बताइरहेछ यो धर्म। पहिला त यही एउटा यसको गलत छ। फेरि यो एउटा नैतिक शिक्षा सुरुमा के आयो भने यो एउटा नैतिक शिक्षाले आइरहेछ, यो एउटा नैतिक मोरल एजुकेसन दिन्छ।
हजुर।
तर मोरल एजुकेसनमा यहाँ बहाई उल्लुल्लाह अनि बहाईले बरोड गर्ने जस्तै एउटा मेसेन्जरले बोलिरहेछ यो किताबमा। मेसेन्जर भनेको अब प्रोफिट जस्तै एउटा मेसेन्जरले बोलिरहेछ, जस्तै भगवद् गीतामा हाम्रो भगवान् श्री कृष्णले बोल्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, उहाँको अर्थ, उहाँको वाक्यहरू जुन श्लोकहरू वर्णन गर्नुहुन्छ, त्यस्तै ठ्याक्क भगवद् गीताको यो एउटा कपी पेस्ट हो।
हजुर।
वाही धर्म तिनीहरूको यो धर्महरूको यो दलालहरूको ठेक्का हो। यो ठेकेदारहरू आछन् सानो सानो बच्चाहरूलाई, बालबालिकाहरूलाई अहिले तिनीहरूको एजुकेसन, तिनीहरूको माइन्ड खुलेकै छैन विस्तृत रूपमा। तिनीहरूलाई ब्रेन वास गर्न इजिली छ। जे हामी प्लान्ट गर्छौँ त्यही हामी काट्छौँ। उनीहरू अहिले प्लान्ट गरिरहेका छन्, त्यो प्लान्टेसन गरिरहेका छन्। यो धर्म विरुद्ध, सनातन विरुद्ध प्लान्टेसन गरिरहेका छन् सर। यिनीहरूलाई धर्म परिवर्तन गराउने भने एउटा कानुनी कडाभन्दा कडा कारवाही होस्।
बहाई धर्म अन्य यो हिन्दू पनि होइन, मुस्लिम पनि होइन, इसाई पनि होइन, यो एउटा अन्य धर्म। यो धर्मले अन्य अन्य धर्मलाई, म सबै धर्मलाई सम्मान गर्छु। यो विद्यार्थीलाई बोलाएर धर्मको नाममा धर्मसँग खेल्ने र धर्मलाई रूपान्तर गराउने काम भइरहेको छ। म धर्ममा कति दिन पढ्नुभयो?
3-4 पटक हामी गएँ। अनि सुरुमा के भनेन् भने यिनीहरू कि हामी तपाईँहरूलाई एउटा नैतिक शिक्षा दिन्छौँ, आउनुहोस् तपाईँहरू नैतिक शिक्षा लिनुहोस्।
हजुर।
अनि हामी पनि भने ठिक छ।
हाम्रो पनि वाणीको विकास हुन्छ नैतिक शिक्षा लियौँ भने, होइन?
हजुर।
अब यी जुन त्यो एक खण्ड दुई खण्डको पुस्तक थियो, त्यसमा राम्रो कुरा थियो, तर अब जब 3, 4, 5 मा गयौँ हामी, त्यहाँ एकदम विस्तृत रूपमा यो बहाई धर्म हो भन्ने विषयमा एकदम त्यहाँ प्रार्थना, आफ्नै त्यो धर्मको विषयमा प्रार्थना गराउने गर्ने।
हजुर। के छ भन्दाखेरि कुनै पनि धर्म ग्रन्थमा लेखेको छैन कि हामी जनेऊ निकालेर पढ्नुपर्छ, तर यो भाइ जब पढ्न गएन यिनको जनेऊ समेत निकाल्न कुरा आयो कि तपाईँ जनेऊ निकाल्नुहोस् भनेर। आएको, आएको, कसले भन्यो यसले?
आयो, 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 आयो। त्यहीँका एकजना हुनुहुन्थ्यो।
हजुर।
अनि भन्नुभयो कि भाइ यस्तो त गर्न मिल्दैन। अनि मैले भने तपाईँ को हो, गर्न मिल्दैन मलाई।
भन्नाले तपाईँको जनेऊ निकाल्नुहोस् भनेर भन्यो। हजुर।
आयो, त्यो कुरा आयो त्यहाँ। अनि हामी पछि बुझ्यौँ कि यो अब हामीलाई अर्कै दिशा।